पूर्व ताप्लेजुङदेखि काठमाडौँ मच्छेनारायणसम्म खेती गर्न आएका यी हुन् लाक्पा शेर्पा। यिनी 5 वर्षदेखि 13 रोपनी जमिन वार्षिक 1,20,000 रुपैयाँ भाडामा लिएर टनेलमा गोलभेडा र गाई पालन गर्दै आएका छन्। बिहान गाई दोएर बजार पुर्याउने र दिउँसो खेतीमा काम गर्ने र बेलुकी फेरि दुध बेच्न बजार पुग्ने उनको दैनिकी हो।
कति जति हुन्छ, कहाँ लानुहुन्छ?
यो म अहिले सतुमल पुऱ्याउँछु डेरीमा। दिनको अब बिहान त्यही 24-25 लिटर हुन्छ, बेलुका 24-25 हुन्छ, दिनको चाहिँ 50को हाराहारी जान्छ।
ताप्लेजुङ फुगलिङ नगरपालिका 9का शेर्पाका 2 छोरी र 2 छोरा छन्। 13 रोपनी जमिनमा 7 रोपनीमा गोलभेडा खेती गरेका छन् भने 6 रोपनी जमिनमा गाई पालन गरेका छन्। उनले गोलभेडा खेतीका लागि 15 लाख र गाई पालनका लागि 10 लाख रुपैयाँ लगानी गरेका छन्, जसबाट शेर्पाले दैनिक खर्च सहित 10,000 रुपैयाँ आमदानी गर्ने गरेका छन्। गाउँमा तरकारी उत्पादन भए पनि बजार व्यवस्थापन नहुँदा उनी काठमाडौँ आएका हुन्।
ताप्लेजुङ सदरमुकाममा अलिकति बजार व्यवस्थापन नभएको कारणले एउटा त्यो पनि हो र आफ्नो जग्गा जमिन हुँदाहुँदै छोडेर यहाँसम्म प्लान भएर आएर गर्नु परेको छ। र यहाँ आउँदा पनि यहाँ गर्दाखेरि अहिलेको स्थिति हेर्दाखेरि कुनै एउटा मूल्यको निश्चित नभएको कारणले हामी कृषकहरू एकदम मार परिरहेको छौँ। यसमा सरकारले अलिकति ध्यान दिएर चाहिँ कृषकलाई हेर्नुपर्ने हो कि भन्ने भन्छु म।
उनले 13वटा गोलभेडा टनेलबाट एक पटकमा 10 क्रेट गोलभेडा उत्पादन गर्दै आएका छन्। काठमाडौँको कालीमाटी बजार र पोखरा उनको प्रमुख बजार क्षेत्र हो। तरकारी खेतीमा धेरै नेपाली लागे पनि सरकारी सुविधा भने वास्तविक किसानले नपाएको गुनासो शेर्पाको छ।
सुक्को पनि लिएको छैन, पाएको नि छैन। यो पाउँछ कता पाउँछ त्यो मलाई थाहा छैन, पाएको नि छैन। र अब भनेको सुने, यो पाउने भनेको झोले कृषकले पाउँछ अरे भनेर सुने। त्यो हामीलाई माग्ने हो भने यो थाहा पनि छैन कहाँ जाने, हामी कुन मन्त्रालय जाने, कहाँ माग्ने, कसो गर्ने। जाँदाखेरि हामीले साथीहरू छन् जानेहरू, हामीले यति खर्च गरे, यति दर्ता गरे, यति खर्च भयो, यति लगानी भयो, खर्च गरे, आखिरमा जाँदाखेरि हामीले केही पनि पाइनँ भनेर भनेको छ।
खेतीको लागि कम्पोस्ट मल आवश्यकता पर्ने भएकाले पनि उनले गाई पालन गरेका हुन्। गाई पालनबाट पनि राम्रो आमदानी रहेको छ। दैनिक 50 लिटर दुध उत्पादन गर्ने गरेका छन्। बिहान 25 लिटर र बेलुका 25 लिटर उत्पादन गाईको दुध नजिकै रहेको सतुङ्गल डेरीमा बिक्री गर्ने गरेका छन्।